सबैभन्दा प्रज्वलनशील ग्यास हाइड्रोजनसँगको खेलवाडले निम्ताएको पोखरा दुर्घटना। आयोजकको असावधानीले जले अर्थमन्त्री र मेयर। फायर फ्याक्टर र हाइड्रोजन भरिएको बेलुनले निम्ताएको दुर्घटना। मन्त्री र मेयरको अनुहारको 6% भाग जल्यो। सस्तो हुने भएकाले बेलुनमा भरिएको थियो हाइड्रोजन ग्यास। अर्थमन्त्री पौडेललाई 48 घण्टासम्म आइसियुमै राखेर उपचार गरिने। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। 20 लाख पर्यटन भित्राउने लक्ष्यसहित सुरु पोखरा भ्रमण वर्ष 2025 को उद्घाटन पीडादायी बन्न पुग्यो। बेहुलीझैँ सिँगारिएको मञ्च उजाडियो, भरिभराउ कुर्सी केही बेरमै रित्ता भए। वर्षभरि पर्यटक बोलाउँदै पोखरालाई उत्सवमय बनाउने लक्ष्यसहित शनिबार पोखरा भ्रमण वर्ष 2025 घोषणा हुँदै थियो। कार्यक्रम स्थल सहभागीले भरिभराउ थियो। पोखराका विभिन्न स्थानबाट निस्किएका झाँकी र बाजागाजाले पोखरा गुन्जिएको थियो। मञ्च बेहुली झैँ सिँगारिएको थियो। पोखरेली खुसी थिए, उत्साहित थिए। एकाएक कार्यक्रम स्थलमा सन्नाटा छायो। सबैका खुसी चिन्तामा परिणत भए। अप्रत्याशित घटनाले कार्यक्रम खल्लो मात्रै भएन, अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरका मेयर धनराज आचार्यको ज्यानै जोखिममा पर्यो। पोखरा भ्रमण वर्ष 2025 को उद्घाटन गर्न बेहुलीझैँ सिँगारिएको मञ्च उजाडियो। भरिभराउ कुर्सी केही बेरमै रित्ता भए। पोखरामा सन् 2025मा 20 लाख पर्यटक भित्राउने लक्ष्यसहित भ्रमण वर्ष उद्घाटनका लागि आयोजित विशेष कार्यक्रम एकाएक सन्नाटामा परिणत भयो। उद्घाटन समारोहका लागि विशेष साजसज्जासहित झकीझकाउ पारिएको मञ्चमा उपप्रधानसहित अर्थमन्त्री पौडेल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे, गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, पूर्व मुख्यमन्त्री खगराज अधिकारी, पोखराका मेयर धनराज आचार्य लगायत थिए। पोखराका ठाउँ ठाउँबाट झाँकी र र्यालीसहित प्रदर्शनी केन्द्रमा बडो तामझामका साथ औपचारिक कार्यक्रम सुरु भएको थियो। सञ्चालकले बेलुनहरू उडाएर भ्रमण वर्षको घोषणा गर्न पौडेल र आचार्यलाई आग्रह गरे। कार्यक्रमको डिजिटल इनागुरेसन गर्ने क्रममा हाइड्रोजन ग्यास भरिएका बेलुनहरू फायर क्यान्डलबाट निस्किएका झिल्कासँग ठोकिन पुगेपछि विस्फोटसहित आगोको मुस्लो निस्कियो। बेलुनको झुप्पा समाइरहेका अर्थमन्त्री पौडेल र मेयर आचार्यलाई त्यही मुस्लोले छोप्यो। अर्थमन्त्री पौडेल हातले आगो निभाउँदै दौडेर मञ्चमा पुगे। मेयर आचार्य दर्शक दीर्घातिर हुत्तिए। मञ्चमै रहेका मन्त्री पौडेललाई सुरक्षा गार्डले बाँकी रहेका आगोका झिल्का निभाए। उता मेयर आचार्यलाई पनि नजिकै रहेकाले त्यसै गरे। तर त्यति बेलासम्म अर्थमन्त्री पौडेल र मेयर आचार्यको गाला, हात, कपाल लगायतका शरीरका अन्य केही भागमा आगोले पोलिसकेको थियो। तत्कालै पौडेललाई पोखराको गण्डकी मेडिकल कलेज र आचार्यलाई फिस्टेल अस्पतालमा उपचारका लागि पुर्याइयो। त्यहाँ प्राथमिक उपचारपछि चिकित्सकले काठमाडौँस्थित किर्तिपुर बर्न अस्पताल लैजान सुझाव दिए। जलेका बिरामीहरू जोखिमपूर्ण अवस्थामा हुने हुँदा विशेषज्ञ अस्पतालमै लैजान चिकित्सकले सुझाव दिएका थिए। त्यसपछि दुवैलाई हेलिकप्टरबाट काठमाडौँ पुर्याइयो। हाल दुवैको किर्तिपुर बर्न अस्पतालमा उपचार भइरहेको छ। अस्पतालले सघन कक्षमा राखेर दुवैको उपचार चलिरहेको, शरीरको 5-6% भागमा जलन रहेको भन्दै उच्च निगरानीमा राखिएको जनाएको छ। अनुहारका विभिन्न भाग जलेकाले फोक्सोमा असर पुग्न सक्ने जोखिमलाई मध्यनजर गर्दै उच्च निगरानीमा राखेर उपचार भइरहेको अस्पतालले जनाएको छ। कार्यक्रम व्यवस्थापनको दौरान ध्यान नदिँदा ठूलो दुर्घटना हुन पुगेको भन्दै आलोचना भइरहेको छ। पोखरा महानगरका प्रवक्ता मोती तिमिल्सिनाले दुःखद घटना हुन पुगेको बताए। ठूलो जनधनको क्षतिबाट जोगिएको भए पनि यस्ता कार्यक्रम र उद्घाटन शैलीका विषयमा पनि चर्चा सुरु भएको छ। एकातिर औपचारिक घोषणा तथा यस्ता कार्यक्रमहरू आयातित फायर क्यान्डल र बेलुन उडाउने पुरातन शैली नै परिवर्तन गर्नुपर्ने बहस भने अर्कोतिर कार्यक्रम व्यवस्थापनमा कतिसम्म गम्भीर हुनुपर्छ भन्ने कोणबाट पनि चर्चा चलिरहेको छ। नेपाल पर्यटन बोर्डका पूर्व सदस्य वासुदेव त्रिपाठीले यो कार्यक्रमबाट भविष्यमा पाठ सिक्नुपर्ने बताउँछन्। यो एक असल मनसायले साझा लक्ष्य प्राप्तिका लागि आयोजना गरेको कार्यक्रममा भएको भवितव्य घटना हो। हाइड्रोजन बेलुन र आगोको झिल्काको बारेमा ज्ञान भएन या यसबारेमा व्यवस्था हुन पुग्यो, त्रिपाठीले भने। यो घटना ठूलो क्षति ल्याउन सक्ने खालको भए पनि सौभाग्यवश क्षति कम भएको छ। घोषणा कार्यक्रममा भएको दुर्घटनाले उत्सवलाई नै खलबलाइदियो भने अर्थमन्त्री र मेयरलाई अस्पताल लगेसँगै सर्वसाधारण समेत कार्यक्रमस्थलबाट हिँड्दा कार्यक्रम दर्शकविहीन बन्न पुग्यो। सुरक्षा निकायले आफ्नो केन्द्रीय सुरक्षा चेकलिस्टमा यसलाई समावेश गर्ने र मातहतका निकायमा सर्कुलर जारी गर्नुपर्ने देखिएको त्रिपाठीको भनाइ छ।
यसबाट उपयुक्त तरिकाले शिक्षा लिने हो भने भविष्यमा थुप्रै सम्भावित घटनालाई बेलैमा रोक्न सकिन्छ, त्रिपाठी भन्छन्। विशिष्ट पाहुनाहरू सहभागी हुने कार्यक्रमको तालिका तोकिएका सुरक्षा अधिकारीले हेर्नुपर्ने देखियो। यसबाट धेरै सिकौँ, नबिर्सिने गरी सिकौँ। हाम्रो बानी छिट्टै बिर्सिने खालको छ, यसो नगरौँ। प्रमुख अतिथि र कार्यक्रमका सभाध्यक्ष नै जलेर घाइते भएपछि उनीहरूलाई अस्पताल पठाएर पर्यटन बद्री प्रसाद, मुख्यमन्त्री सुरेन्द्र राज लगायत पर्यटन भ्रमण वर्ष पोखरामा पर्यटक ल्याउन ठूलो कडी बन्ने भन्दै दुर्घटनाले शिक्षा दिएको समेत बताए। यस्ता कार्यक्रममा लोगोसहित बेलुनमा टाँगेर आकाशमा उडाउने हाइड्रोजन, हिलियम र तातो हावा भर्ने गरिँदै आएको छ। पोखरामा पड्किएको बेलुनमा भने हाइड्रोजन ग्यास भरिएको थियो। नेपाल केमिकल सोसाइटीका अनुसार सुरक्षाका हिसाबले बेलुनमा हिलियम ग्यास भर्ने गरिन्छ, तर यहाँ हाइड्रोजन किन भरियो भन्ने अनुसन्धानकै विषय छ। अर्थमन्त्री र मेयर आचार्यलाई उपचारका लागि किर्तिपुर पुर्याएपछि गृहमन्त्री रमेश लेखक, स्वास्थ्य मन्त्री प्रदीप पौडेल लगायतले भेटेका छन्। भेटपछि गृहमन्त्रीले यस्ता घटना दोहोरिन नदिन सरकारले सतर्कता अपनाउन सबैलाई निर्देशित गर्नुपर्ने देखिएको प्रतिक्रिया दिए। उनले कार्यक्रमको शैली नै फेर्नुपर्ने पनि बताए। यस्तो खालको बेलुनमा उडाउनका लागि हावा राख्ने कुरा घातक हुने रहेछ। अब यस्तो कुरालाई अलि ख्याल गर्नुपर्छ, अब गर्न भएन, गृहमन्त्री लेखकले भने। पहिले पहिले यस्ता कार्यक्रम गरिराखिएकै हो, दुर्घटना अचानक हुन्छ, भइहाल्यो, अब दोस्रो पटक नहुने गरी व्यवस्था गर्नुपर्छ, त्यो हामी गर्छौँ। गृहमन्त्री लेखकले यस्तो शैलीको कार्यक्रम आयोजना नगर्न सरकार स्तरबाटै व्यवस्था गर्ने बताए। कार्यक्रमलाई सरह अनुसारको संस्कृति, संस्कार र मौलिकतासँग जोड्ने र यस्ता कार्यक्रममा अपनाउनु पर्ने सुरक्षा विषय समेत सचेत हुनुपर्ने बहस अहिले भइरहेको छ। वैज्ञानिक तथा अनुसन्धानदाता ढाकाराम भण्डारीले आगोको झिल्का र हाइड्रोजन भरिएको ग्यास एकै ठाउँमा हुँदा दुर्घटना भएको बताए। उनले फायर क्यान्डल के केबाट बनेको हुन्छ, त्यसको विशेषता के हो र त्यो के कस्ता बेलामा प्रयोग गर्ने वा नगर्ने भन्ने विषय पनि सचेत रहनुपर्ने बताए। कार्यक्रम उद्घाटन तथा भ्रमण वर्ष घोषणाका क्रममा फायर क्यान्डलबाट निस्किएको आगोको झिल्का नै हो र त्यसले हाइड्रोजनलाई जल्न सहयोग गर्यो, बेलुन फुट्यो र आगो सल्कियो, भण्डारीले भने। हाइड्रोजन छिटो बल्ने ग्यास हो, यो रिस्की छ भन्ने समेत यसले देखाउँछ। उडाउन लागेको बेलुन फुटेर घाइते भएका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र पोखरा नगरपालिकाका प्रमुख धनराज आचार्यलाई 48 घण्टासम्म किर्तिपुर अस्पतालको सघन उपचार कक्ष आइसियुमा राखेर उपचार गरिने भएको छ। अर्थमन्त्री पौडेलको घाँटी र दुवै हातको हत्केलाको माथिल्लो भागमा जलन भएको छ। कम्तीमा पनि 48 घण्टा सघन उपचार कक्ष आइसियुमा राखेर उपचार गरिने अस्पतालले जनाएको छ। उपचार टोलीका सदस्य डाक्टर विशाल कार्कीले अर्थमन्त्री पौडेल र मेयर आचार्यले धुवाँ निलेको र जलनको घाउको सम्भावित जटिलतालाई ध्यान दिई 2 दिनसम्म आइसियुमै राखेर उपचार गरिने जानकारी दिए। रिमोटबाट दीप प्रज्वलनपछि बेलुन उडाउने क्रममा निस्केको आगोको झिल्कोले टिपेपछि शनिबार ठूलो आवाजसहित बेलुन पड्किएको थियो। बेलुन पड्किएपछि उत्पन्न धुवाँ अर्थमन्त्री पौडेल र मेयर आचार्यले निलेका कारण फोक्सोमा असर पर्न सक्ने भएकाले चिकित्सकले उच्च निगरानीमा उपचार गर्नु परेको बताएका छन्। अहिले दुवैको स्वास्थ्य अवस्था अहिले सामान्य छ। अस्पतालका निर्देशक डाक्टर किरण किशोर नकर्मीका अनुसार प्रारम्भिक मूल्याङ्कन गर्दा मन्त्री पौडेलको अनुहारको भागमा 5-6% जलन छ। डाक्टर नकर्मीले भने अनुहारमा जलन भएकाले श्वासनली र फोक्सोमा असर पर्न सक्ने सम्भावना रहेकाले उच्च निगरानीमा उपचार गर्नुपर्ने आवश्यकता देखिन्छ। घाइते दुवैजनाको स्वास्थ्य अवस्था सामान्य छ, तर जलन भएको घाउको जटिलताप्रति चिकित्सकीय टोलीले सजगता अपनाएको जनाएको छ। उपचार टोलीका सदस्य डाक्टर कार्कीका अनुसार मेयर आचार्यको गालाको बायाँपट्टिको कान नजिकैको भाग र हातमा जलन भएको छ। मन्त्री पौडेलको 5 देखि 6% र मेयर आचार्यको 3 देखि 4% जलन भएको छ। सुरुको अवस्थामा जलनको घाउ त्यस्तो जटिल देखिएको छैन, डाक्टर कार्कीले भने। अहिले ड्रेसिङ र औषधि दिएर उपचार गरेका छौँ। 3-4 दिनभित्र घाउ कसरी परिवर्तन हुन्छ त्यसपछि उपचार प्रक्रियामा पनि परिवर्तन आउन सक्छ। पोखरा भ्रमण वर्ष 2025 को अवसरमा आयोजित उद्घाटन कार्यक्रममा रिमोटबाट दीप प्रज्वलन गरिएको थियो। त्यसपछि बेलुन उडाउन लाग्दा आगोको झिल्कोले छोएको थियो। हातमा लिएर उडाउने क्रममा बेलुन पड्किँदा अर्थमन्त्री पौडेल र मेयर आचार्य घाइते भएका हुन्। घटना लगत्तै सिमरिक एयरबाट काठमाडौँ ल्याई किर्तिपुर अस्पतालको सघन उपचार कक्षमा भर्ना गरिएको थियो। काठमाडौँ ल्याउनु अघि गण्डकी अस्पतालमा प्रारम्भिक उपचार गरिएको थियो। उपचारमा सघन उपचार कक्षका प्राध्यापक डाक्टर बीडी झा, डाक्टर प्रवीण गिरी लगायत चिकित्सक संलग्न छन्। त्यस्तै प्राध्यापक डाक्टर शङ्करमान राई, डाक्टर विशाल कार्की, डाक्टर मनिष यादव लगायतको जलन विशेषज्ञको टोली संलग्न रहेको अस्पतालले जनाएको छ।
आकस्मिक उपचारमा डाक्टर प्रवेश आचार्य लगायतका चिकित्सक छन्। त्यस्तै रिना गौतम, निर्मल कुँवर, कृष्ण महर्जन लगायतको नर्सिङ टोली संलग्न रहेको छ।